कारणले चाहिँ तपाईँको के भइरहेछ भने एकदम ल्याउनमा समस्या, त्यसकारण मान्छेले रिस्क बढी छ, त्यो भएर व्यापारीहरूले ल्याउनको लागि त्यति
अघिल्लो वर्ष र यो वर्षको तुलनामा के
भन्दा अहिले बढ्छ भाउ त।
बढ्छ भाउ त।
तर अहिले त तपाईँको पोहोरभन्दा त हरेक कुरा खाद्य सामग्री थियो हरेक कुरामा अहिले भाउ बढेको छ नि त, 50% बढ्यो भनेर अस्ति भनौँ मिडियाहरूले दिइरहेको थियो होइन।
अघिल्लो वर्ष खसीको मूल्य कति थियो यो बजारमा?
अघिल्लो वर्ष तपाईँको 490
अघिल्लो वर्ष तपाईँको 450देखि 70, 80, 90सम्म खसी क्वालिटी अनुसार हो।
खसी अनुसारको क्वालिटी अनुसार हुन्छ क्या।
4 बजे आउनुपर्ने ठाउँमा तपाईँको बिहानको 4 बजे आउनुपर्ने ठाउँमा बेलुकाको चाहिँ 4 बजीसम्म यहाँ माल आउँछ हेर्नु, किनकि त्यहाँको जामको बाटोको समस्याले गर्दाखेरि कि त्यस्तो खालको समस्या छ तपाईँको। अनि यो सिन्डिकेट र के के भनेर यो लादेर तपाईँको बसमा खसी हाल्नु नदिने पनि समस्या छ हेर्नु। त्यसो कारणले गर्दाखेरि पनि तपाईँको जुन किसानले गाउँमा 8-10 वटा खसी जम्मा पारे हुन्छ, उसले तपाईँको एउटा ट्रकै त्यो रिजर्भ गरेर ल्याउने कुरा छैन, सम्भव छैन नि त। उसले त बसको डिक्कीमा ल्याउनु पऱ्यो अथवा बसको छतमा राखेर ल्याउनु पऱ्यो नि त। त्यसै कारणले यस्तो चाहिँ विविध कारणले गर्दाखेरि
यो चाहिँ सरकारबाट बन्देज गरिएको छ क्या अहिले।
यहाँ हरेक भनौँ समस्या छ अहिले झन् अहिले।
एउटा किसानले गाउँमा तपाईँको 20वटा खसी भेला पारेर राखेको हुन्छ, उसले एउटा ट्रकमा ल्याउने सम्भावना हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको ल्याउनमा ट्रान्जेक्सनको लागि चाहिँ एकदम समस्या भएको छ। बसमा तपाईँको कुनै ठाउँमा पनि राखेर ल्याउनु दिँदैन, ट्रकमा लिएर आइज भन्छ। ट्रकमा ल्याउन एउटा किसानले 20वटा खसी ट्रकमा ल्याएर सम्भव छैन। तपाईँको 50,000 60,000 भाडा भन्छ, 20वटा खसी हालेर 60,000 भाडा तिरेर एउटा किसानले यहाँसम्म ल्याउने सक्ने उसको हैसियत पनि हुँदैन, ल्याउन पनि सक्दैन। त्यसकारण खसीहरू तपाईँको अहिले यहाँनिर एकदम यो साल अब महँगो हुने सम्भावना त्यही कारणहरूले गर्दा, एक त बाटोले, एक त गभर्मेन्ट उसबाटै त्यस्ता नियमहरू, अनावश्यक नियमहरू दुःख दिने कारणले गर्दाखेरि किसानहरूले ल्याउन सक्दैनन्।
उसले त्यति पर्फेक्टै हुँदैन नि, बेनिफिटै हुँदैन उसलाई।
Thank you है।
भाउ बढ्छ, घट्ने त जमानै छैन।
कति बढ्ने देखियो?
साल सालै अब 500 पुग्छ।
कसरी? अघिल्लो साल कति थियो?
पोहोरको साल 460 80 70 थियो।
के कारणले यस्तो भयो?
अब यो मालै छैन त हामी कहाँ पालेको।
उनीहरूले पनि खोरहरू लिएर बालमा उनीहरूको पनि जाने गुजरान त्यति चलाएको हुन्छ क्यार होइन।
हजुर
खासै गरी त्यस्तो नराम्रो त होइन होला, तैपनि अब हामी कहाँबाट पाउने भन्दा उनीहरूले अलिअलि त लिनै पर्ने हुन्छ। खोर चाहिँ भाडामा लिएका हुन्छन्, खोरको पैसा तिर्नु पऱ्यो, अनि घाँस पात किनेर हाल्नु पऱ्यो, कुनै चाहिँ मरिदिन्छ पनि, त्यस्तो नमिल्दो चाहिँ हुँदैन।
हजुर हजुर। अघिल्लो सालको तुलनामा।
मूल्य अघिल्लो सालभन्दा सेम टु सेमै होला।